प्रधानमन्त्रीको मिलाएर फोनमा यो हाम्रो सरकारी स्कुलमा चाहिँ भर्ना गराइदिनु पर्यो।
अलिकति यसबाट बाहिर निस्कने प्रयास गरेको हामीलाई महत्त्वपूर्ण सम्पूर्ण कुरा।
सरकारले संविधानमाथि छेडखानी गर्दैन, आवश्यक परे कानुन संशोधन गर्छ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। मालवस्तु ढुवानीमा स्थानीय तहले अब कर लगाउन नपाउने, संसदलाई मर्यादित र सक्रिय ढंगले अगाडि बढाउनुपर्छ, रवि लामिछानेको भनाई। सम्पत्ति छानबिनबाट रासोपाका नेताहरू पनि अछुतो रहँदैनन्, रवि लामिछानेको स्पष्टीकरण। ओली रिहा भएपछि नेकपा एमाले फिर्ता लिँदै आन्दोलनका कार्यक्रम। अन्तत नेकपा एमालेको बहिर्गमन सुरु, थालियो हस्ताक्षर अभियान। विद्यादेवी भण्डारीको सक्रियताले ईश्वर पोखरेलदेखि शङ्कर पोखरेल, विष्णु पौडेलसम्म अब ओली हटाउ अभियानमा। 10 वर्षदेखि निष्क्रिय रहेका 36 लाख भन्दा बढी खाताबाट 17 अर्ब 63 करोड खोज्दै सरकार। देशैभरि यस्तो छ पुराना खाताको मौजूदा। रासोपा संसदीय समितिको बैठकले लगायो सभापतिका उम्मेद्वार टुङ्गो, कसले पाए कुन समिति? सरकार, संसद र पार्टी हाँक्ने रासोपाका 3वटा होनहार कमान्डर। बालेलाई शङ्का नगरी 6 महिना काम गर्न दिउँ, गलत गरे म एक्लै विरोध गर्छु, राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको भनाई। सङ्कटबाट उत्रिँदै नयाँ दाउ, एमाले र नेकपा बीच फेरि एकता सम्भव छ कि छैन? हर्क साम्पाङको फेसबुक आइडी सस्पेन्ड। टाइम्स 100मा सूचीकृत भएकोमा प्रधानमन्त्री बालेन शाहलाई रासोपाले दियो बधाई। रवि लामिछानेले अङ्गालो हालेर दिए बालेनलाई बधाई। ऊर्जा तथा जलस्रोत क्षेत्रको संरचनात्मक सुधार गरी नतिजामुखी बनाउन विराज भक्त श्रेष्ठको निर्देशन। सभामुखले गरी संसदीय समितिका सदस्यको नामावली हेरफेर, को कहाँ पुगे? बालेनलाई अङ्गालो हालेर भावुक भए रवि लामिछाने। नेकपा एमाले नेतृत्व छान्न के केपी ओली तयार भएका हुन्? यस्तो छ नेकपा एमाले अध्यक्ष ओलीको तयारी। हदबन्दी भन्दा बढी जग्गाबारे गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरण। अंश बड्डा भएकै छैन हामी दाजुभाइमा। मूल्यवृद्धि विरुद्ध संयुक्त विद्यार्थी संगठनले गर्यो काठमाडौँमा प्रदर्शन। रवि लामिछानेले भने हामी सबै सम्पत्ति छानबिन आयोगको टीओआरमा परिसकेका छौँ, कोही अछुतो रहँदैन। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादको रेट हेर्दा हेर्दैमा कहिले लाग्ला टुङ्गो? पूर्णबहादुर खड्का र गगन कुमार थापा बीचको वारपारको राजनीति। राप्रपाले सातै प्रदेशमा चुनावी समीक्षा बैठक गर्ने, बालीसाली गरी सातवटै प्रदेशका मुख्यमन्त्रीसँग छलफल। सभामुख अर्यालद्वारा 12 सांसदको संसदीय समिति हेरफेर। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ भने रासोपाको मुख्य सचेतकमा बुर्लाकोटी, सचेतकमा परियार र धिताल नियुक्त भएका छन्। रासोपा संसदीय समितिको बैठकले लगाएका सभापतिका उम्मेद्वार को को हुन् त यसबारेमा पनि विशेष अपडेट रहनेछ। सुदन गुरुङ अख्तियारबाट पन्छिन सक्लान्? सम्पत्तिबारे गृहमन्त्री गुरुङको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै विरोध हुन थालेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। अब जेल जाने नेताको कुण्डली सार्वजनिक गर्दैछन् गृहमन्त्री सुदन गुरुङ। यस्तो छ बाले सरकारको तयारी, उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन सुरु हुँदैछ। यसबारेमा विशेष अपडेट रहनेछ आजको समाचारमा। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले संविधानप्रति वर्तमान सरकारको पूर्ण वफादारी रहेको बताएका छन्। बिहिबार अर्थ मन्त्रालयमा बसेको अन्तर सरकारी वित्त परिषदको बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले संविधानलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने र अधुरा विषयलाई सहमति मार्फत नै संशोधन गरिने जिक्र गरेका छन्। करिब 2/3 नजिकको सरकारले संविधानमाथि छेडखानी गर्ने हो कि भन्ने आशंका नगर्न उनले आग्रह गरे। मन्त्री स्वर्णिम वाग्लेले संविधानले नै संशोधनको विधि तय गरिदिएको अवस्थामा त्यसैलाई टेकेर सरकारले अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले नेपालको संघीय व्यवस्था अनुसार वित्त बाँडफाँडको विषयलाई अधिकार मात्रै नभई क्षमतालाई पनि सँगै जोड्न आवश्यक रहेको उल्लेख गरेका छन्। उनले चालु आर्थिक वर्षमा करिब 14 खर्ब 80 अर्ब रुपियाँ उठाउने लक्ष्य रहेकोमा आन्तरिक र बाहिरी प्रतिकूलताहरूले लक्ष्य हासिल गर्न निकै चुनौती देखिएको बताएका छन्। त्यस्तै उनले प्रदेश र स्थानीय तहमा रासोपाको उपस्थिति नरहे पनि सबैसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता समेत जनाएका छन् भने अर्थमन्त्री स्वर्णिम वाग्लेले मालवस्तु ढुवानीमा स्थानीय तहले अब कर लगाउन पनि नपाउने गरी कानुन संशोधन गरेर भए पनि यसलाई कानुनमा ल्याउने उनको भनाइ छ। प्राप्त समाचार अनुसार अब एक स्थानीय तहमा उत्पादन भएको वस्तु अर्को स्थानीय तहको बाटो हुँदै जाने मालवस्तुको ढुवानीमा कुनै पनि प्रकारको कर लगाउन नपाइने भएको छ। बुधबार बसेको अन्तर सरकारी वित्त परिषद र विषयगत समितिको बैठकमा बोल्दै उनले यस्तो निर्णय गरेका हुन्। बैठकले त्यसरी कर लगाइनु नेपालको संविधान र प्रचलित कानुनको भावना विपरीत भएको समेत वाग्लेको भनाइ छ। कुनै पनि स्थानीय तहले त्यस्तो शुल्क लगाइरहेको भए अब तत्काल खारेज गर्नुपर्ने भएको छ। बैठकले त्यसका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत लेखी पठाउने निर्णय गरेको छ। बैठक अर्थमन्त्री डा स्वर्णिम वाग्लेको अध्यक्षतामा बसेको हो। बैठकमा 7 प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीहरू, परिषदका पदेन तथा विज्ञ सदस्यहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष, अर्थ सचिव, विभिन्न मन्त्रालयका सचिवहरू, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर तथा अन्य उच्च पदस्थ अधिकारीहरू सहभागी भएका थिए र अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो निर्णय गरेका हुन्, जसले गर्दा किसानहरूलाई पनि अब केही राहत मिल्ने सम्भावना भने प्रबल देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली रिहा भएपछि नेकपा एमाले आन्दोलनका कार्यक्रम फिर्ता लिने भएको छ। नेकपा एमाले वैशाख 12 गते राजधानी काठमाडौँमा आयोजना गर्ने विरोध प्रदर्शन तथा सभाको कार्यक्रम स्थगन गरेको छ। 14 चैत्र गते चैत 14 गते अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि 18 चैत्रमा बसेको सचिवालय बैठकले आन्दोलनको आधीबेरी ल्याउने चेतावनी दिएको थियो। तर 26 चैत्रमा ओली अदालतको आदेशले हाजिरी जमानीमा रिहा भएपछि नेकपा एमाले सडक सङ्घर्षका कार्यक्रमहरू स्थगन गरेको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्धको आन्दोलनलाई निरन्तरता दिने निष्कर्ष निकाल्दै 2083 साल वैशाख 12 गतेसम्म ओडा तहसम्मको विरोध प्रदर्शनको कार्यक्रम तय गरेको थियो, जसमा ओडा पालिका, जिल्ला र वैशाख 12 गते राजधानी काठमाडौँमा विशाल प्रदर्शन सहितको विरोध सभाको आयोजना गर्ने निर्णय गरिएको थियो। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा चैत्र 14 गते ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए। गौरीबहादुर कार्की नेतृत्वको आयोगले चैत्र 24मा बुझाएको प्रतिवेदनको आधारमा मन्त्री परिषदले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई फौजदारी मुद्दामा कारवाही गर्ने सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। पक्राउ लगतै त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका केपी शर्मा ओलीले आफू पक्राउ पर्दा सडकमा सशक्त प्रदर्शन नगरेको भन्दै भेट्न जाने नेता तथा कार्यकर्ताहरूसँग तीव्र असन्तुष्ट जनाउने गरेका थिए। ओलीसँग अस्पतालमा भेटेका एक नेताका अनुसार उहाँमा कति पनि चिन्ता देखिएन, न समयको वेगलाई बुझ्न सक्नुभयो न परिवर्तनको भावलाई नै, जसका कारण औपचारिक रूपमा उहाँको पक्राउको विरोध गरे पनि कुनै पनि नेताले सशक्त प्रतिवाद गर्ने अवस्था रहेन। अदालतले हाजिरी जमानीमा रिहा गरेपछि पनि अब आन्दोलनको कुनै अर्थ छैन, त्यसैले स्थगित गरिएको बताइएको छ। तर केपी शर्मा ओलीमा भने कुनै पनि त्यस्तो भैरभाव र कुनै पनि चिन्ताको विषय उनले नलिएका कारण आज यतिखेर नेकपा एमाले कमजोर स्थितिमा पुगेको बताइएको छ, जसले गर्दा ओलीको अहंकार दम्भका कारणले पनि आज नेकपा एमालेको गति यस्तो अवस्थामा आइपुगेको नेताहरूले बताउन थालेका छन् र त्यस कारणले पनि नेतृत्व परिवर्तनको बहस तीव्र रूपमा उठेको छ। उनका विश्वासपात्र अथवा विश्वासिलो नेताहरूले नै ओलीको विकल्प खोज्न थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संसदमा सशक्त प्रतिपक्षी भूमिका खेल्ने संकेत प्रतिनिधि सभाको सुरुकै दिनदेखि दिइसकेका छन्। उपसभामुखमा सत्तारूढ राजसभाबाट धोका पाएपछि संसदमा अलि गरम सुनिएका ज्ञानेन्द्र शाही प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले गलत काम गरे एक्लै पनि विरोधमा उत्रिने बताएका छन्। प्रधानमन्त्री बालेनलाई कम्तीमा 6 महिना शङ्का नगरी काम गर्न दिनुपर्ने शाहीको भनाइ छ। गलत काम गरी विरोध गर्नका लागि आफूलाई कसैले रोक्न नसक्ने उनले चेतावनी दिएका छन्। नेता ज्ञानेन्द्र शाहीले राजसभाले देश संरचना खारेज गर्ने, प्रदेश संरचना खारेज गर्ने हिम्मत गरे आफूले संसदमा 2/3 पुर्याइदिने बताए, तर सरकार निरङ्कुश बन्न खोजे आफूले विरोध गर्ने उनले बताएका छन्। 2/3 सरकारसँग अदालत डराइरहेको महसुस आफूले गरेको शाहीको भनाइ छ। यस अघिको संसद र यसपटकको संसदमा आधारभूत फरक के देखियो? सुरुवाती लक्षणले संसदले 5 वर्षको कार्यकाल पूरा गर्ने सङ्केत छ कि छैन? उपसभामुख निर्वाचनमा राजसभाबाट कसरी धोका भयो? यी प्रश्न हामीले सोधेका थियौँ, तर ज्ञानेन्द्र शाहीले भने छोटकरीमा यसको प्रश्नको उत्तर दिएका छन्। तर सरकारलाई भने 6 महिना चुपचापसित सबैले काम गर्न दिनुपर्ने र गलत गरेको खण्डमा आफू एक्लै काफी हुने उनले चेतावनी दिएका छन्, जसले गर्दा कसैले पनि तत्काल विरोध गर्न आवश्यक नभएको र बल्ल 20-21 दिन हुँदाहुँदै पनि बालेनले सरकारले केही गरेन भन्नु त्यो मूर्खता हुने ज्ञानेन्द्र शाहीको भनाइ छ। यदि गलत गरेको खण्डमा, राष्ट्रहित विपरीत गरेको खण्डमा भने राप्रपाका 5 जना सांसदले नै संसदलाई हल्लाउने र सरकारलाई जवाबदेही बनाउने उनको भनाइ छ।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले आफ्नो दाजुभाइ बीच अंश बढाउने नभएको कारणले सम्पत्ति धेरै देखिएको दावी गरेका छन्। हालै सार्वजनिक गरेको सम्पत्ति विवरणमा मन्त्री सुदन गुरुङ हदबन्दीमा भन्दा धेरै जग्गा भएको पाइएको थियो। सम्पत्ति विवरणलाई लिएर चौतर्फी टिप्पणी भएपछि त्यसबारे उनले हिजो मुख खोलेका छन्। उनले भने, दुईजना दाजुभाइको अंश बन्डा नै भएको छैन। गृहमन्त्री सुदन गुरुङको धनकुटामा 19 रोपनी 15 आना, हजुरबुबाको नाममा गोर्खामा 221 रोपनी जग्गा रहेको सार्वजनिक भएको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। त्यस्तै गुरुङको 4,31,56,200 रुपियाँको सेयर र पैतृक सम्पत्तिमा 89 तोला सुन र 6 किलो चाँदी रहेको विवरण सार्वजनिक भएको थियो, जसले गर्दा उनीमाथि प्रश्नका चाङहरू तेर्सिएका थिए। त्यसले गर्दा फेरि सुदन गुरुङले मुख खोलेका छन् र उनले आफूहरूको सम्पत्तिको विवरण भने आफूहरू दाजुभाइ अलग नभएका कारण पनि त्यो पैतृक सम्पत्ति सबैको एक ठाउँ मिलाएर भएको स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसदलाई मर्यादित र सक्रिय ढङ्गले अगाडि बढाउनु पर्ने बताएका छन्। संसदीय समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले संसदको प्रमुख जिम्मेवारी आवश्यक कानुन निर्माण र परिमार्जन गर्नु रहेको बताएका हुन्। उनले विवेकपूर्ण ढङ्गले सदन अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। उनले सभामुखको भूमिका पनि सकारात्मक रहने अपेक्षा राखेका छन्। यस वर्ष समाजमा व्याप्त विसङ्गति र व्यथितिहरूलाई अन्त्य गर्ने अवसर भएको रवि लामिछानेको भनाइ छ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भएको भन्ने चर्चाका सन्दर्भमा लामिछानेले सबै सार्वजनिक पदमा रहेका व्यक्तिहरू छानबिनको दायरामा आउने स्पष्ट पारे। उनले छानबिन आयोग बनिसकेको र त्यसको कार्यक्षेत्र TOR भित्र प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म सबै पर्ने रवि लामिछानेको भनाइ छ। कसैलाई पनि आफ्नालाई छान्ने र पराईलाई छोप्ने भन्ने हुँदैन। सबै अब सम्पत्ति छानबिनको दायरामा पर्नुहुन्छ। कसको कति अकुत सम्पत्ति छ त्यो अब छानबिनपछि मात्रै थाहा हुने रवि लामिछानेको भनाइ छ भने आफ्ना सांसद र मन्त्रीहरूको पनि सम्पत्ति छानबिन गरिने उनको भनाइ छ। साथै सभापति रवि लामिछानेले सम्पत्ति छानबिन र पब्लिक अडिटबाट आफ्नो पार्टीका कोही पनि नेता बाहिर नरहेको बताए। सञ्चारकर्मीलाई जवाब दिने क्रममा उनले भने, अन्य दलका नेताहरूलाई जस्तै रासपाका नेताहरूलाई पनि कानुन र नियम समान रूपमा लागू हुने उनको भनाइ छ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत खुलाउनु पर्नेमा जोड दिँदै सभापति रवि लामिछानेले आफूहरूले छानबिन आयोग नै गठन गरिसकेको बताएका छन्। हामी कोही पनि छानबिनबाट बाहिर छैनौँ। मेरो त ब्याङ्क स्टेटमेन्ट नै सार्वजनिक छ। अरूलाई जे नियम लागू हुन्छ रासपाका नेताहरूलाई पनि त्यही नियम लागू हुन्छ। हामी कोही अलग होइनौँ। सोही अवसरमा रवि लामिछानेले पार्टीको संसदीय दलको उपनेता गणेश पराजुलीलाई चयन गरिएको औपचारिक घोषणा समेत गरे। उनले यसअघि निर्णय सार्वजनिक गर्न प्राविधिक रूपमा छुटेको उल्लेख गर्दै अब पराजुलीले उपनेताको उम्मेदवारी सम्हाल्ने बताएका छन्। संसदको भूमिकाबारे बोल्दै उनले संसद मर्यादित र सक्रिय हुनुपर्नेमा जोड दिएका छन्। समाजमा व्याप्त व्यथिति र भ्रष्टाचारका खेलहरू निकाल्न आफूहरू प्रतिबद्ध रहेको र त्यसै अनुसार सरकारले पनि काम कारबाही अगाडि बढाएकोमा आफू ढुक्क भएको उनको भनाइ छ र अब सरकारले जुन गतिमा काम गरिराखेको छ त्यसलाई पनि सबैले ध्यान दिएर हेर्नुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 गतेको घटनामा अनुसन्धान गर्न पक्राउ गरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक छुटिसकेका छन्। अब उनीहरूमाथि अनुसन्धान के होला, कसरी अगाडि बढ्ला भन्ने चासो आम रूपमा बढेको छ। सामान्यतया ज्यान सम्बन्धी कसुरको अनुसन्धानमा कोही नियन्त्रणमा रहेको अवस्थामा 25 दिनभित्र मुद्दा अदालतमा दर्ता गर्नुपर्ने हुन्छ। ओली र रमेश लेखकलाई प्रहरीले चैत्र 14 गते बिहान पक्राउ गरेको थियो। उनीहरू चैत्र 26 गते परिवारको जिम्मा जमानीमा छुटेका थिए। अब उनीहरूमाथि कसरी अनुसन्धान अगाडि बढ्छ भनेर हामीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता तथा जिल्ला न्यायाधीश वक्ता मोहन खन्नालाई सोधेका छौँ। उनका अनुसार ओली र रमेश लेखक दुवैमाथि अनुसन्धान गर्न निश्चित समय सीमा हुने छैन। भदौ 23 गतेको घटनामा अनुसन्धान गर्नुपर्ने धेरै विषय नै बाँकी छन्। घाइते र पीडित परिवारका तर्फबाट कागजातहरू गर्नुपर्नेछ, तर यसका लागि समय सीमा हुने छैन। यसबीच पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले भदौ 23 कै घटनाका सन्दर्भमा सुरक्षा संयन्त्रमाथि गरेको कारबाही सिफारिसबारे अध्ययन गर्न सरकारले समिति गठन गरेको छ। मन्त्री परिषदको बुधबारको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा अध्ययन समिति गठन गरेको हो। यो समितिले सिफारिस गरे अनुसार सुरक्षा संयन्त्रमाथि अनुसन्धान र प्रक्रिया अगाडि बढ्ने खनालले बताएका छन्। समितिले के भन्छ त्यसमा पनि आगामी अनुसन्धान भर पर्न सक्ने देखिन्छ। समितिले यसमा पनि अनुसन्धान अगाडि बढाउँ भन्यो भने त्यही अनुसार हुनेछ। अब 25 दिनभित्र मुद्दा लग्नुपर्ने बाध्यता छैन। सरकारी वकिलले केही दिन अघि अनुसन्धानका विषयमा केही बुँदागत निर्देशन दिएको थियो। भदौ 23 गते ज्यान गुमाएका व्यक्तिको पोस्टमार्टम रिपोर्ट, घाउ जाँच रिपोर्ट, बयान कागज, सीसीटीभी फुटेज लगायतका प्रमाण सङ्कलन गर्न भनिएको छ। ओली र रमेश लेखकका हकमा प्रहरी र सरकारी वकिलको दुवैको बयान लिइसकेका छन्। अनुसन्धानका क्रममा आवश्यक परे पूरक बयान लिनेछ। प्रहरी स्रोतका अनुसार ओली र लेखक दुवैले इन्कारी बयान दिएका छन्। उहाँहरूले गोली हान्ने व्यक्ति आफू नभएको र निर्देशन पनि नदिएको बयान दिनुभएको छ। स्रोतले हामीलाई भन्यो। प्रहरीले उनीहरूलाई पक्राउ गरेपछि भदौ 23 र 24 को घटना जाँच गर्न बनेको कार्की आयोगको प्रतिवेदन ल्याइसकेको छ। त्यसबाहेक जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले पनि पहिले बुझाएका उजुरी मार्फत अनुसन्धान भइरहेको बताएका छन्। जाँच आयोगको प्रतिवेदन प्राप्त गरिसकेका छौँ। त्यससँगै पहिले केही उजुरी पनि थिए, त्यससँगै सम्बन्धित विषयमा पनि अनुसन्धान भइराखेको छ। स्रोतका अनुसार घटनास्थलको विश्लेषण पनि भइराखेको छ। देख्ने सुन्ने विषयमा बयानहरू पनि लिने काम भइराखेको छ। अनुसन्धानकै क्रममा प्राप्त हुने थप तथ्य प्रमाणलाई विश्लेषण र विमोचना गरी अगाडि बढ्ने बताइएको छ भने कानुनभन्दा बाहिर नजाने र कानुनी दायरामै रहेको बताइएको छ, जसले गर्दा दुवै नेता उम्किन पाउने सम्भावना भने न्यून नै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बिहिबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री बालेन शाह बालेन विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा परेकोमा बधाई ज्ञापन पत्र पारित गरेको छ। प्रतिष्ठित अन्तर्राष्ट्रिय म्यागेजिन टाइमले प्रकाशित गरेको सन् 2026 का 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन परेका हुन्। राजसभा संसदीय दलका नेता समेत रहेका बालेन उक्त सूचीमा परेकोमा बधाई ज्ञापन गर्ने प्रस्ताव पारितपछि सभापति रवि लामिछानेले उनलाई अँगालो हालेर व्यक्तिगत रूपमा पनि बधाई दिएका थिए। त्यसको जवाफमा प्रधानमन्त्री बालेनले बैठकमा सहभागी राजसभाका सांसदहरूलाई नमस्कार गरेर धन्यवाद दिएका थिए। उनले बधाई प्रस्तावको जवाफमा कुनै प्रतिक्रिया भने नदिएको बैठकमा सहभागी एक राजसभा सांसदले बताए। टाइमले हरेक वर्ष नेता, कलाकार, नवपर्वतक, प्रभावशाली व्यक्तित्व लगायतका केही समूह विभाजन गरी सूची सार्वजनिक गर्दै आएको छ। प्रधानमन्त्री बालेन प्रभावशाली नेताको सूचीको 14 नम्बरमा परेका छन्। उक्त समूहमा पोप लियो पहिलो नम्बरमा छन्। दोस्रो नम्बरमा मेक्सिकोकी प्रधानमन्त्री क्लाउडिया सेनबौ छिन् भने अमेरिकाका विदेश मन्त्री मार्को रुबियो तेस्रो र राष्ट्रपति डोनाल्ड ट्रम्प चौथो नम्बरमा रहेका छन्। पाँचौँमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी, छैटौँमा न्युयोर्कका मेयर जोहरन ममदानी, सातौँमा चिनिया राष्ट्रपति सी जिनपिङ, आठौँमा जापानिज प्रधानमन्त्री सनै तकाइची, नौमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, दशौँमा नामिबियाकी राष्ट्रपति नेतुम्बो नन्दी, त्यसैगरी 11औँमा मध्यपूर्वका लागि अमेरिकी दूत स्टिभ विटकोफ, 12औँमा क्यालिफोर्नियाका गभर्नर भ्यागिन न्युनोस र 13औँमा स्पेन्सकी प्रमुख वाइट सर्टकोइट र 14 नम्बरमा प्रधानमन्त्री बालेन शाह परेका छन्। प्रभावशाली नेताको सूचीमा कुल 24 जना रहेका छन्। टाइमले बालेनलाई हिप हप कलाकारबाट उदाएका राजनीतिक नेतृत्वका रूपमा चित्रण गरेको छ। भ्रष्टाचार र पुरानो राजनीतिक संरचनाप्रति असन्तुष्ट युवाको आन्दोलनले उनलाई सत्तामा पुर्याएको भनेर समेत उल्लेख गरिएको छ। बालेनको उदयलाई युवा विद्रोहका रूपमा हेरिएको र यसले क्षेत्रीय सत्ता संरचनामै तरङ्ग ल्याइदिएको पत्रिकाले उल्लेख गरेको छ। काठमाडौँ महानगरपालिकाको मेयर रहँदा उनले फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गर्न प्रशासनिक जटिलता तोड्ने प्रयास गरेको भनेर टाइम्सले प्रशंसा गरेको छ। तर स्थानीय तहमा देखिएको सफलता राष्ट्रिय स्तरमा दोहोऱ्याउन सक्ने नसक्ने विषयमा अझै चुनौती रहेको उक्त कुरामा उल्लेख गरिएको छ, जसले गर्दा उनको विश्वभरि नै चर्चा परिचर्चा हुने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादको मुद्दा हिजो पनि हेर्दा हेर्दैमा सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश दय सारङ्गा सुवेदी र निरपोध्वज निरुलाको संयुक्त इजलासमा बिहिबार भएको सुनाइ नसकेपछि हेर्दा हेर्दैमा राखिएको हो। रिट निवेदन देउवा पक्षका वकिल र निर्वाचन आयोगको तर्फबाट सरकारी वकिलले बहस गरेका थिए। अब शुक्रबार काङ्ग्रेस सभापति गगन थापा पक्षका वकिलले बहस गरेपछि जवाफी बहस हुने र त्यसपछि समय पुगेमा आज नै आदेश आउन सक्ने सम्भावना रहेको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको काङ्ग्रेसलाई निर्वाचन आयोगले मान्यता दिएपछि सो निर्णय विरुद्ध देउबा पछि सर्वोच्च अदालत गएको थियो। सो रिट विचाराधीन रहेको अवस्थामा गगन थापा नेतृत्वको काङ्ग्रेसले 15औं महाधिवेशनको कार्यतालिका ल्याएपछि देउबा पक्षले अर्को रिट दायर गरेका थिए। दुवै रिटको सुनाइ एकसाथ गरिएको थियो, जसले गर्दा अब देउबा पक्षले कसरी अगाडि काम गर्छ भन्ने पनि चासोको विषय समेत बनिराखेको छ भने उता पूर्णबहादुर खड्काले गगन कुमार थापालाई मान्यता दिइरहेको अवस्था छैन, किनकि आफूहरू नै आधिकारिकता भएको र सर्वोच्च अदालतले आफूहरूलाई नै आधिकारिकता दिने दावी गर्दै आइरहेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचनमा लज्जास्पद नतिजा प्राप्त भइसके नेकपा एमाले भित्र पार्टी पुनर्गठनको बहस तीव्र बनेको छ। यो बहस कुनै औपचारिक पार्टी कमिटिको फोरम भन्दा पनि नेता कार्यकर्ताहरू बीचको आन्तरिक छलफल, संवाद र भेटघाटमा सीमित छ, जसलाई अध्यक्ष केपी शर्मा ओली अस्पतालबाट फर्केपछि बस्ने सचिवालय बैठक मार्फत औपचारिकता दिने तयारी रहेको एमाले नेताहरूले बताउने गरेका छन्। कतिपय तल्ला कमिटी पार्टी कमिटीमा पार्टी पुनर्गठन अनिवार्य भएको निष्कर्ष सहितको रिपोर्ट बने पनि त्यसमा नेतृत्वले अहिलेसम्म औपचारिक छलफल भने गरिसकेको अवस्था छैन। नेतृत्वको कार्यशैली र उपयुक्त निर्णय अभावमा भदौ 23 र 24 को आन्दोलनमा भएको क्षति र त्यसपछि सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनले पनि समग्र पार्टी पंक्तिमा कुनै उत्साह र सुधार नभएपछि नेकपा एमालेको वडा तहदेखि केन्द्रसम्मै असन्तुष्ट बढेको आन्तरिक विश्लेषण भइराखेको छ। सोही विश्लेषणका आधारमा पार्टीका कतिपय शीर्ष नेताहरू नै पार्टी पुनर्गठन अनिवार्य भएको ठहर गर्न बाध्य भएका छन्। नेकपा एमालेका युवा, विद्यार्थी र बुद्धिजीवी नेताहरूले त पार्टी पुनर्गठनका लागि विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान नै सुरु गरिसकेका छन्। सुरुवाती चरणमा पार्टी पुनर्गठनको मागलाई बेवास्ता गर्दै आएका संस्थापन पक्षका कतिपय नेताहरू नै पछिल्लो समय पुनर्गठन बिना पार्टीको साख जोगाउन नसक्ने मनस्थिति बनाउन पुगिसकेका छन्। युवा विद्यार्थी सहितका नेता कार्यकर्ताको पुनर्गठनको माग अनुसार नेतृत्व निर्णयमा नपुगे पार्टीमा थप गम्भीर क्षति हुन सक्ने अधिकांश नेता कार्यकर्ताको बुझाइ छ। यही बुझाइपछि नेकपा एमाले अध्यक्ष ओली समेत पूर्ववत अडानबाट पछाडि हट्ने संकेत देखिएको संवादमा रहेका एक नेताले बताएका छन्। कार्यकाल सकिनु एक वर्ष अघि नै गत पुस पहिलो साता सम्पन्न नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले तेस्रो कार्यकालका लागि अध्यक्ष ओलीको नेतृत्वमा नयाँ केन्द्रीय कमिटी चयन गरेको थियो। पार्टीभित्रको असन्तुष्ट साम्य पार्न ओलीले एक वर्ष अघि नै महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरे पनि चुनावी नतिजाले ओलीको नेतृत्व आम जनताले मात्रै होइन, पार्टीकै सक्रिय नेता कार्यकर्ताले समेत नरुचाएको संसदको निर्वाचनमा पाएको मत परिणामले पुष्टि गरेको छ। फागुन 21 को निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष ओली गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा पक्राउ परेकाले नेकपा एमाले अहिलेसम्म निर्वाचनबारे ठोस समीक्षा गर्न पाएको छैन। ओली हिरासत मुक्त भएर हाल पित्त थैलीको शल्यक्रिया गरी शिक्षण अस्पतालमा आइसियुमा उपचार गराइराखेका छन्। उनी केही दिनभित्रै अस्पतालबाट डिस्चार्ज भएपछि मात्रै नेकपा एमाले सचिवालय बैठक बस्नेछ। उक्त बैठकमा निर्वाचन परिणामबारे ठोस विश्लेषण गरेर सोही अनुसार पार्टी नीति बनाउने नेकपा एमालेको तयारी छ। अब बस्ने एमाले सचिवालय बैठकमा हामी पहिला अध्यक्षको स्वास्थ्य लाभको कामना गर्छौँ। त्यो बैठकमा निर्वाचनको समग्र समीक्षा हुन्छ। एक पदाधिकारीका अनुसार निर्वाचनमा यो तहको धक्का र असफलता मिल्नुका पछाडि केही कारण हो भने निष्कर्ष निकालेर बाँकी विषय प्रवेश गराउने र ओलीलाई अब नेतृत्व हस्तान्तरणको समेत आवाज उठाउने गरी आफूहरू अगाडि बढेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्कटबाट उत्रिने नयाँ दाउ, एमाले र नेकपाबीच फेरि एकता सम्भव होला, यो पनि एउटा चासोको केन्द्रको बिन्दु बनेको छ। 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचन परिणामले नेपाली राजनीतिको किनारामा पुगेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच फेरि एकताको चर्चा चुलिएको छ। नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रले 2074 साल मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा वाम गठबन्धन बनाएर अधिक बहुमतको सरकार बनाउँदै एकता गरेका थिए। तर सरकार निर्माणको केही समयमै फुटेर तीन टुक्रा भएका तीन पार्टी फेरि एकताको छलफलमा जुट्न लागेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनका क्रममा गरेको बल प्रयोग र विद्यार्थी मारिएको अभियोगमा गिरफ्तार भएपछि हिरासत मुक्त भएर यति बेला स्वास्थ्य उपचारका क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा छन्। ओलीको उपस्थिति बिना नै पार्टी उपाध्यक्ष विष्णु पौडेल र शङ्कर पोखरेलको अगुवाईमा दुई दलबीच एकताको विषयमा संवाद अगाडि बढेको बताइएको छ। यति बेला एमाले र नेकपाबीच चलेको एकताको बहस राष्ट्रिय राजनीतिमा यी दुई पार्टी झण्डै अस्तित्वकै सङ्कटमा जान सक्ने अनुमान लाउन थालेपछि सुरु भएको छ। पछिल्लो निर्वाचनले लामो समयदेखि नेपाली राजनीतिमा सर्वोच्च रहँदै आएको कम्युनिस्ट मतलाई समेत खुम्चाइदियो। गणतान्त्रिक व्यवस्थामा असाध्यै ठूलो मतसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सत्तारोहण गरेपछि लामो समयदेखि राज्य सत्ताका विभिन्न अङ्गमा कायम भएको शक्ति पनि झण्डै अब गुम्ने अवस्था बनिसकेको छ। यसका साथै बालेन्द्र शाह बाले नेतृत्वको सरकारले सुरुवातदेखि नै विगतमा सत्तामा रहेर बदमासी गरेकाहरूप्रति आफ्नो निशाना रहने सङ्केत गरेको छ, जसले एमाले र नेकपामा पनि एक तहको कम्पन पैदा भएको धेरैले अनुमान गर्न थालेका छन्। रासोपाले चुनावी बाचापत्रमा घोषणा गरेकै आधारमा सरकारले आफ्नो शासकीय सुधार 100 कार्यसूची र राष्ट्रिय प्रतिबद्धता अनुसार 62-63 यता सरकारमा रहेका उच्च तहका पदाधिकारीको सम्पत्ति छाम्ने गर्न बुधबार नै आयोग बनाइसकेको छ, जसको सिधा तारोमा काङ्ग्रेस सहित यी कम्युनिस्ट पार्टीका थुप्रै नेताहरू पर्नेछन्। बालेन सरकारले सुशासनको मुद्दालाई मात्रै बलियोसँग कार्यान्वयन गरेमा आगामी वर्ष हुने प्रदेश र स्थानीय तहको निर्वाचनमा विभाजित रहेकै अवस्थामा दुवैले थप अनपेक्षित हार बेहोर्ने पक्का छ, जसले विश्वमा पछिल्लो समय हाबी भइरहेको अति दक्षिणपन्थीको उदय र वामपन्थी तथा समाजवादीको हारको लहरको सामना यी दलले समेत सामना गर्नुपर्ने स्थिति बन्न सक्छ। अर्को पछिल्लो प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि सरकारले पहिलो प्रहार नै नेकपा एमालेको नेतृत्वमाथि गर्यो। गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसको आधारमा सरकारले पूर्व प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर हिरासतमा लियो, जसले लामो समयदेखि शक्ति सभ्यासमा आफूलाई अब्बल साबित गर्दै आएका ओली एकाएक सङ्कटमा परे। ओलीको रिहाईका लागि आन्दोलन त घोषणा गर्यो, तर त्यसबारे पार्टीभित्रै एकमत बनाउन सकेन। साथै जनसमर्थन समेत प्राप्त गर्न नसक्दा नेकपा एमालेको आन्दोलन उठ्नै सकेन, जसले एमालेमा अब जनसमर्थन छैन भन्ने कुरा फेरि पुष्टि गर्यो। यस विषयसँगै नेकपा एमालेमा एउटा पंक्तिले फेरि जोड का साथ नेतृत्वको विकल्प खोज्ने बेला आएको बहस गर्न थालेको छ। आफू पक्राउ परेकै बेलामा ओलीले माओवादी आन्दोलनको आधारबाट आएका उपाध्यक्ष रामबहादुर थापा बादललाई पार्टीको कार्यवाहक नेतृत्व र संसदीय दलको नेता बनाउने भूमिका खेले। त्यसकारण पार्टीमा ओलीको इतर पक्ष थप फराकिलो बन्दै जान थाल्यो। ओली पक्राउ विरुद्धमा देखिएका उपाध्यक्ष विष्णु पौडेल कार्यवाहक नपाएपछि रुष्ट भएर नयाँ शक्ति सङ्घर्ष सुरु गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पछिल्लो समयमा कम्युनिस्ट शक्ति कमजोर हुँदै आएको अभिव्यक्ति दिँदै आएका छन्। उनी बाहेक त्यही पार्टीका नेता नारायण काजी श्रेष्ठले वैशाख 1 गते सामाजिक सञ्जालमा शुभकामना सन्देश जारी गर्दै कम्युनिस्ट आन्दोलनको रूपान्तरण एवं पुनर्गठन प्रक्रिया अगाडि बढाउन आवश्यक रहेको बताएका थिए। त्यही विषयले बिस्तारै आकार लिँदा अहिले एमालेमा नयाँ नेतृत्व निर्माण भन्दा नेकपासँग एकताको बहस सुरु हुन थालेको देखिएको छ। यो सम्भव कति छ र छैन भन्ने चासो आम रूपमा हेरिएको छ, तर नेपालमा कम्युनिस्टहरू फेलर भइसकेको भने विश्लेषण हुन थालेको छ, किनकि कम्युनिस्ट नेपालमा टिक्न नसक्ने र कम्युनिस्टहरू एउटा भ्रष्टाचारको अखडा मात्रै भएको जनताले बुझिसकेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हाल देशैभरि 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेको खातामा झन्डै 7.75 अर्ब रुपियाँ निक्षेप रहेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत असार मसान्तसम्म निष्क्रिय खातामा 17 अर्ब 63 करोड रुपियाँ रहेको छ। यस्तो खाताको सङ्ख्या 36,45,593 रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। केही साता अघि बालेन शाह नेतृत्वको सरकारले शासकीय सुधारका 100 बुँदे कार्यसूची सार्वजनिक गर्दा बुँदा नम्बर 78 मा उल्लेख गरिएको छ, 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका ब्याङ्क खाताको विवरण सङ्कलन गरी हकवालाले दाबी नगरेको रकम कानुनी प्रक्रिया पूरा गरेर राज्य कोषमा ल्याउने विषयले धेरै आम नागरिकहरूबीच त्रासको वातावरण सिर्जना गरिदिएको छ। बाली सरकारले यो काम 90 दिनभित्र सक्ने लक्ष्य राखेको छ, तर यो घोषणापछि ब्याङ्कहरूमा पुराना खाता सक्रिय पार्न खोज्नेहरूको भिड नै लाग्ने थालेको छ। यसअघि 20 वर्ष नागेका खाताको 1 अर्ब 67 करोड रकम भने राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा भइसकेको छ। यो कोषमा पैसा गए पनि हकदारले प्रमाणसहित दाबी गरी फिर्ता पाउने व्यवस्था छ, तर 10 वर्षको हकमा अझै ब्याङ्कमै रहेको रकमलाई राज्य कोषमा ल्याउने योजना हो। यस्तो अवस्थामा विद्यमान कानुनले के भन्छ त? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 112 ले 10 वर्षसम्म दाबी नपरेका खाताको विवरण प्रत्येक आर्थिक वर्षको पहिलो महिनाभित्र राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने स्पष्ट व्यवस्था गरेको छ। त्यस्तै हरेक 5 वर्षमा राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरी दाबी आह्वान गर्नुपर्नेछ। यसैगरी 20 वर्षसम्म पनि कसैले दाबी नगरेको खण्डमा मात्र निष्क्रिय खातामा रहेको रकम राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा हुने र ब्याङ्किङ विकासमा प्रयोग गर्न सकिने उल्लेख गरिएको छ। यस्तो अवस्थामा सरकारको नयाँ योजना अनुसार 10 वर्षमै निष्क्रिय खातामा रहेको पैसा राज्य कोषमा ल्याउन ऐन नै संशोधन गर्नुपर्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले 100 भन्दा बढी नयाँ ऐन निर्माण र संशोधन गर्न लागेको छ। यसका लागि विषय पहिचान गर्ने कार्य भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार 103वटा नयाँ ऐनका विषय र संशोधन गर्नुपर्ने ऐन पहिचान भएको छ। त्यसलाई प्राथमिकताका आधारमा अगाडि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 22वटै मन्त्रालयले काम गरिराखेका छन्। ऐन निर्माणको ढाँचा र विधायक ऐन अनुसार प्रक्रिया पूरा भए नभएको विषय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले हेरिराखेको छ। प्राथमिकता अनुसार ऐन निर्माणको लागि अन्य ताकेता गर्ने काम पनि यही मन्त्रालयले गरिराखेको छ। 100 भन्दा बढी ऐन निर्माण र संशोधन गर्ने गरी तयार भएको विषय सूचीमध्ये 40 देखि 45 वटा विधेयक आउँदो सङ्घीय संसदको अधिवेशनबाट पास गर्ने सरकारले तयारी थालेको छ। यस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक खरिद ऐन 2063 संशोधन गर्दैछ। विधेयकको मस्यौदा तयार पारेर अगाडि बढाइसकेको छ। जनताको समय लिने लगायतका कार्य सकाएर अगाडि बढेको यो विधेयक अब मन्त्री परिषद पुग्छ। मन्त्री परिषदबाट स्वीकृति भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसदमा पेश गर्नेछ। सङ्घीय संसदले पास गरेर राष्ट्रपति कहाँ पठाउँछ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐनमा र ऐनका रूपमा कार्यान्वयनमा लैजाने बताइएको छ। मन्त्रालयहरूले के कस्ता विधेयक ल्याउने भनेर प्राथमिकता तय गरेका छन्। अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क ऐन संशोधन ल्याउने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालका 35 वर्षीय प्रधानमन्त्री बालेन शाह बालेन अमेरिकाको प्रतिष्ठित टाइम म्यागजिनको सन् 2026 को विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा स्थान बनाएका छन्। लिडर विधामा समावेश उनी यो सूचीमा परेका पहिलो नेपाली हुन्। फागुन 21मा भएको आम निर्वाचनमा ल्यान्डस्लाइड जित हासिल गरेर नेपालको इतिहास सबैभन्दा कान्छा प्रधानमन्त्री बनेका शाहको उदयलाई टाइमले युवा विद्रोह र परिवर्तनको संवाहकको रूपमा चित्रण गरेको छ। गत भदौमा जेनजी पुस्ताको नेतृत्वमा भएको घातक सडक आन्दोलनले पुरानो भ्रष्ट र वंशवादी राजनीतिक वर्गलाई चुनौती दिएको थियो। त्यही आन्दोलनबाट उदाएका स्वतन्त्र उम्मेद्वार बालेन शाहले परम्परागत दलीय सिन्डिकेटलाई तोड्दै राष्ट्रिय नेतृत्व हासिल गरेका थिए। टाइमका एडिटर एट लार्ज चार्ली क्याम्पबेलले लेखेको प्रोफाइलमा शाहलाई पूर्व हिप हप कलाकार, सिभिल इन्जिनियर र काठमाडौँ महानगरपालिकाको पूर्व मेयरका रूपमा उल्लेख गरेको छ। काठमाडौँको मेयरका रूपमा शाहले कर्मचारी तन्त्रको जटिलता तोडेर फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्य सेवामा उल्लेखनीय सुधार गरेका थिए। यही कार्यशैली र भ्रष्टाचार विरुद्धको स्पष्ट अडानले उनलाई राष्ट्रिय स्तरमा लोकप्रिय बनाएको हो। टाइमले उनको उदयलाई दक्षिण एसियाको वंशवादी राजनीतिक संरचनामाथिको चुनौतीका रूपमा व्याख्या गरेको छ। म्यागजिनका प्रधान सम्पादक श्याम ज्याकुका अनुसार सन् 2026 को सूची केवल लोकप्रियता वा पदको आधारमा होइन, विश्वको दिशा निर्धारण गर्ने, नयाँ सोच ल्याउने र दीर्घकालीन प्रभाव पार्ने व्यक्तिका आधारमा तयार पारिएको हो। सूचीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ जस्ता विश्व नेताहरूसँगै बालेनलाई पनि समावेश गरिएको छ। 3 करोड नेपालीको नेतृत्व गरिराखेका शाहमाथि अब आर्थिक असमानता, गरिबी र संस्थागत भ्रष्टाचारको चुनौतीका बीच काठमाडौँ महानगरमा देखाएको सफलता राष्ट्रिय स्तरमा दोहोऱ्याउने ठूलो जिम्मेवारी आएको छ। म्याग्नेजको यो छनौटले नेपालको राजनीतिक नयाँ पुस्ताको उदयलाई विश्व मञ्चमा मान्यता दिएको छ। बालेन शाह अब केवल नेपालको प्रधानमन्त्री मात्र होइनन्, दक्षिण एसियाली राजनीतिमा युवा नेतृत्वको नयाँ प्रतीक बनेका छन्, जसले गर्दा विश्वमा नेपालको नाम अब उँचो तरिकाले देखिने भएको छ। किनकि अब उनले नेपालमा मात्रै होइन, उनी विश्वका चर्चित नेतामा समेत 100 नम्बरमा परेका छन्। 100 नम्बरभित्रमा उनको नाम पनि आएको छ। किनकि यतिखेर बालेन शाह युवा जोस जाँगर सडकबाट विद्रोह गरेर चुनिएका नेता भएका कारण पनि उनको नाम चर्चामा आउन थालेको हो। साथी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको ज्यान सम्बन्धी कसुरको जाहेरीमा घटनास्थल सबुत प्रमाण सङ्कलन गर्न सरकारी वकिल कार्यालयबाट प्रहरीलाई निर्देशन दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला प्रहरी परिसरलाई घटनास्थलबाट सबुत प्रमाण सङ्कलन गर्न निर्देशन दिएको हो। ओली र रमेश लेखकको रिहाईका लागि दायर भएको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले गत चैत्र 23 गते थुनाका लागि शर्त तोकेर हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। ज्यान सम्बन्धी कसुरको जाँचबुझ अनुसन्धानका सिलसिलामा उनीहरूलाई चैत्र 13 गते पक्राउ गरेको थियो। सर्वोच्च अदालतको आदेशपछि ओली र रमेश लेखकलाई थुना बाहिरी राखेर अनुसन्धान कारबाही जारी छ। सर्वोच्च अदालतको आदेशपछि सरकारी वकिल कार्यालयले अनुसन्धान र अभियोजनको कारबाहीका लागि घटनास्थल सबुत प्रमाण जुटाउन प्रहरीलाई बुदागत निर्देशन दिएको हो। अनुसन्धानका लागि जेनजी आन्दोलनका क्रममा भदौ 23 गतेको घटनामा घाइते व्यक्तिहरूलाई बुझ्ने, त्यस दिन संसद भवन आसपास नयाँ बानेश्वर क्षेत्र लगायतका सीसीटीभी फुटेज सङ्कलन गर्ने, मृतकको शव परीक्षण, मुचुल्काको प्रतिवेदन, घटना थाहा पाएपछि प्रत्यक्षदर्शीको कागजात गर्ने, मृतकका आफन्त तथा घाइतेसँग घटनाको विषयमा बुझ्ने, प्रमाण बुझ्ने क्रममा नयाँ तथ्य आएमा त्यसलाई समेत अनुसन्धानमा समेट्न प्रहरीलाई निर्देशन दिएको हो। प्रहरीले अहिलेसम्म जाँच प्रतिवेदन र पुरुषोत्तम खतिवडा खत्री सहितको जाहेरीले भदौ 23 को घटनामा प्रहरीले अनुसन्धान गरिराखेको छ।
प्रहरीले उनीहरूलाई जरुरी पक्राउ पुर्जी थमाएर पक्राउ गरेको थियो। सबै सबुत प्रमाण सङ्कलन गरेर अनुसन्धान फाइल कम्प्लिट गर्ने भनेर केही दिन अघि बुँदागत रूपमा प्रहरीलाई निर्देशन गएको छ। सरकारी वकिल कार्यालय स्रोतका अनुसार त्यसपछि मात्रै अभियोजनको कारबाही अगाडि बढाउने भनिएको छ। थुनाको 25 दिने म्याद भयो भनेको हिरासतमा राख्ने प्रयोजनका लागि हो। सर्वोच्च अदालतको आदेशबाट छुटेपछि यो म्यादको काउन्ट नै हुँदैन। त्यही भएर हाजिर जमानीमा छाडेर अनुसन्धान अगाडि बढाउने भनिएको थियो। सबुत प्रमाणका आधारमा जाँच प्रतिवेदन जाहेरी एवं पीडितको दाबीलाई सत्य साबित गर्ने प्रक्रिया अगाडि बढाइन्छ।